सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका दीपेश पुनलाई 4 लाख धरौटीमा छाड्न अदालतको आदेश। अध्यक्ष ओमप्रकाश गुरुङ थुनामा, 6000 भन्दा बढी बचतकर्तालाई रकम डुब्ने त्रास। पढाउने जिम्मेवारी बिर्सेर शिक्षकहरु राजनीतिकै पछि पछि, 70 हजार शिक्षक दलकै कार्यकर्ता, कारबाही गर्ने मन्त्रीको चेतावनीप्रति उल्टै आपत्ति। जनमतमा ढलेका दल शासन सत्ताको शिरमा, तीनपटक समीकरण फेरिँदासमेत संघीय सरकारको नेतृत्व तेस्रो दल, प्रदेशमा पनि साना दलकै हालीमुहाली। भारतमा लोकसभा निर्वाचन अन्तर्गत 21 राज्यमा मतदान, 60% मत खसेको निर्वाचन आयोगको भनाई। छत्तीसगढ, मणिपुर र पश्चिम बंगालमा झडप। र नेपाल एसिसी मेन्स प्रिमियर कपको सेमिफाइनलबाटै बाहिरियो, युएईसँग 6 विकेटको हार, उपाधिका लागि युएई र ओमान बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बुटवलस्थित सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दीपेश कुमार पुनलाई 4 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको छ। जिल्ला अदालतले एकजनालाई थुनामा पठाउने र 6 जनालाई धरौटीमा छाड्न आदेश दिएको हो। आज थुनचेक बहसपछि जिल्ला अदालतका न्यायाधीश दीपक उप्रेतीको इजलासले सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई थुनामा पठाउने आदेश दिएको हो। यस्तै ठगी प्रकरणमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दीपेश कुमार पुनलाई 4 लाख धरौटीमा छाड्ने आदेश भएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिनुभयो।
ओमप्रकाश गुरुङलाई थुनामा राख्ने, दिपेश कुमार पुनलाई 4 लाख रुपियाँ धरोटी माग गर्ने।
त्यस्तै दुर्गा चापागे पाण्डेसँग 18 लाख, नवीन अछामीसँग 10 लाख, दीपक नेउपानेसँग 4 लाख 45 हजार, निता थापा मगर र रोशनी गुरुङसँग 2-2 लाख धरौटी माग गरिएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताहरूको रकम हिनामिना गरेको उजुरीपछि अहिले मुद्दा कानुनी प्रक्रियामा छ। उजुरी गरेका केही बचतकर्ताहरूको आधारमा त्यही अनुसारको बिगो दाबी र दण्ड सजायमा प्रक्रिया अघि बढेको छ। सहकारीमा 5,000देखि 3 करोडसम्म बचत गरेका बचतकर्ता छन्, तर ज्याला मजदुरी गर्ने मजदुर, ठेला व्यवसायी जस्ता धेरै साना बचतकर्ताहरू आफू ठगिएको न त गुनासो गर्न पाएका छन् न त उजुरी नै। दैनिक जीविका चलाएर केही रकम बचाएका त्यस्ता श्रमिकहरूको अहिले उठीबास भएको छ।
बुटवलकी सीता दर्जीको दैनिकी राजमार्ग चौडामा रहेको सार्वजनिक शौचालय सरसफाइमा बित्छ। जीवन निर्वाह गर्न उहाँले यो काम गर्न थालेको 2 दशक भयो। 7 वर्षअघि श्रीमानको मृत्यु भएपछि 2 सन्तानकी आमा सीताको काँधमा सबै पारिवारिक जिम्मेवारी आइलाग्यो। उहाँले सार्वजनिक शौचालय सरसफाइ गरेर हुने आम्दानीको केही रकम सुप्रिम सहकारीमा जम्मा गर्नुभयो। अहिलेसम्म 3 लाख जम्मा भइसकेको थियो, तर यो रकम प्रयोग गर्न नपाउँदा आफ्नो बिचल्ली भएको गुनासो उहाँको छ।
टोइलेट सफा गर्ने हो, 10-20 रुपियाँ उठाउने हो, त्यही अलिअलि आफूलाई होला भनेर राखेको, भोलि बुढेसकाल लाग्दा त खानुपर्छ भनेर राखेको। अब पैसै निस्किन्न भन्छन्। अब दसैँमा गएको कहिले कम्प्युटर बिग्रियो भन्ने, कहिले के भन्ने, पैसै दिएन।
सवारी पछि हातमा फलफुल लिएर बेच्दै हिँड्ने पिताम्बर भट्टराई पनि सुप्रिम सहकारीका पीडित हुनुहुन्छ। दिनरात मेहनत गरेर जम्मा गरेको केही रकम उहाँले फिर्ता पाउनु भएको छैन।
सुन्तलाका पोका गाडीमा बेचेर बाटोमा धुलो खाइ खाइ ल 5-6 वर्षदेखि जम्मा गरेको पैसा थियो। हामीले बच्चा पढाउला यताउता गरौँला भन्ने हिसाबले जम्मा गरेको थियो। अहिले एक वर्षदेखि देखाएकै छैन। दुईचोटि तिनचोटि आएर खाता खोल्नु, त्यहाँ ब्याज धेरै हुन्छ, तपाईँको पैसा ब्याङ्कमा भन्दा बढी सुरक्षित हुन्छ, त्यस्तो त्यस्तो गराएर प्रब्लममा पारेर हामीलाई त्यसरी खाता खोल्न बाध्य भएका म।
धेरै ब्याज दिने प्रलोभनमा यस्ता धेरै श्रमिकले सुप्रिम सहकारीमा रकम जम्मा गर्दै आएका थिए, तर चाहिएका बेला बचत फिर्ता नपाउँदा जीवन निर्वाह गर्ने समस्या भएको गुनासो उनीहरू गर्न थालेका छन्।
हामीलाई त 2000 भयो भने धेरै हो, 2,02,000 छ, त्यो पाए धेरै राहत हुन्थ्यो। स्कुलमा अब केटाकेटीको अब अहिले ऊ भयो, रिजल्ट भइसक्यो। अब यस्तो अब पहिला जस्तो मान्छेसँग पैसा छैन, व्यापारै छैन, अहिले कति पीडा परिरहेको। अब केटाकेटी भर्ना गर्न सकेको छैन हामीहरूले, के गर्ने? अब त्यो पैसा पाए सजिलो हुन्थ्यो, भर्ना गर्न पाउँथ्यौँ हामीले। कति छ कति छैन पीडा त।
सानो दुधडेरी गरेर कमाएको पैसा अहिले सबै सहकारीले हिनामिना गरिदिएको छ। अनि मेरो मात्र नभएर मेरो भाइको पनि म मार्फतबाटै जम्मा गरेको थियो र मेरो दिदीको पनि म मार्फतबाटै जम्मा गरेको थियो। उहाँहरूले नै मलाई अब त आफैले जम्मा गरेको पैसा मलाई दे भनेर बल गर्नुहुन्छ।
म माइत जाम त दिदी बहिनीको पैसा नि ठगिएको छ, म घर जाम त घरमा पनि पैसा ठगिएको छ। अब यसको लागि हामी के गर्ने, कहाँ जाने न्याय माग्नलाई?
यस्ता श्रमिकको दैनिक श्रम नगरी गुजारा चल्दैन। आफ्नो रकम डुबेको भए पनि उनीहरू काम छाडेर सहकारी पीडितको आन्दोलनमा हिँड्न सकेका छैनन्। अझ यस्ता धेरै बचतकर्ताले आफू ठगिएको भनेर उजुरी समेत गर्न पाएका छैनन्। सुप्रिम सहकारीका 8000 बचतकर्ता मध्ये 1828 जनाको मात्र उजुरी छ। वित्तीय साक्षरता नभएका यस्ता बचतकर्ताको खोजी गरी उनीहरूलाई पनि न्याय दिलाउन राज्य संयन्त्रले पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
केन्द्र र प्रदेशमा हेर्ने हो भने कतिपय साना दलहरूको उपस्थिति देखिन्छ, तर ती साना दलहरूको रवैया हेर्ने हो भने, चुरीफुरी हेर्ने हो भने निकै ठुलो देखिन्छ। सत्ता गठबन्धनसँग साना दलहरूले जसरी बार्गेनिङ गर्ने प्रवृत्ति मौलाएको छ, यसलाई राजनीतिक अस्थिरताको जड पनि मानिएको छ। लोकतन्त्रको अभ्यासमा निर्वाचनमा जनताले सबैभन्दा ठूलो दल जसलाई बनाउँछ सरकारको नेतृत्व उसले गर्नुपर्ने हो, तर नेपालमा ठिक उल्टो छ। प्रतिनिधि सभाको निर्वाचनपछि 3 पटक राजनीतिक समीकरण परिवर्तन भइसकेको छ, तर सरकारको नेतृत्व तेस्रो दलको हातमा छ। 275 सदस्यीय प्रतिनिधि सभामा 32 सदस्य जितेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहनु भएको छ। पहिलो दल काङ्ग्रेस विपक्षमा छ। अस्वस्थ प्रतिस्पर्धाका कारण ठूलो जनमत पाएका दलहरूले राज्य सञ्चालन गर्न पाएका छैनन्। त्यसको फाइदा लिँदै साना दलहरूले च्याखे दाउ मारिरहेका छन्। निर्वाचनमा जनताले दिएको जनमत यसैका लागि हो त?
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा दलहरूले पाएको जनमत छिन्न भिन्न भइसकेको छ। दलहरूले निर्वाचन अगाडि नै गठबन्धन गरेर मतदातालाई आफ्नो चाहना नभए पनि गठबन्धन उम्मेद्वारलाई मतदान गर्न आह्वान गरेका थिए। कतिपय मतदाताले आह्वान गरे बमोजिम आफ्नो आस्थाभन्दा फरक दललाई मतदान पनि गरे, तर अहिले त्यो गठबन्धन कायम छैन। यसकारण एकातर्फ जनमत नै छिन्नभिन्न भइसकेको छ भने अर्कोतर्फ अहिलेकै अवस्थामा पनि जनमत कायमै रहेको मान्ने हो भने जनताले जुन दललाई बढी मत दिए त्यसको नेतृत्वमा सरकार देख्नै पाएका छैनन्। आवधिक निर्वाचनमा बहुमत प्राप्त गर्ने दलले सरकार चलाउँछ भने अरू प्रतिपक्षमा बस्छन्। कुनै पनि दलले एक्लै बहुमत नल्याएमा ठुलो दलले सरकारको नेतृत्व गर्ने संवैधानिक एवं लोकतान्त्रिक विधि हो। यस्तो अवस्थामा बहुमत पुर्याउन अरू दलको समर्थन लिने गरिन्छ। नेपालमा अहिले कुनै पनि दलको स्पष्ट बहुमत नहुँदा मिलिजुली सरकार गठन गर्नुपर्ने बाध्यता छ, तर यो बाध्यताभित्र खेलेर साना दलको हालीमुहाली हुँदै आएको छ। यो झट्ट हेर्दा संवैधानिक नै देखिन्छ, तर कमजोर दलले सत्ताको नेतृत्व गर्दा सदैव सरकार अस्थिर हुने र जनताले सुशासन सहितको डेलिभरी नपाउने अवस्था उत्पन्न हुन्छ।
एकचोटि तपाईँले मेजर पार्टीको बिचमा चाहिँ सङ्घमा हामी यसरी गर्छौँ भन्नुभयो भने त्यही कुरा प्रदेशमा लागू गरे भइहाल्छ नि। हामीले खालि एउटा चाहिँ फर्मुला पहिले भइरहेकै संविधानबाट एउटा फर्मुला बनाउँ, एउटा काम लाग्ने कामकाजी फर्मुला निकालौँ। त्यो कामकाजी फर्मुला अघि मैले भनेअनुसार यदि पहिलो दोस्रो तेस्रो पार्टी मिलेर चाहिँ चौथो पार्टी मिलेर पनि के छ भने बनाउन सकिन्छ भने त्यो चाहिँ एकोमोडेटिभ हुन्छ भने त्यसलाई बनाउनु, त्यही प्रक्रियालाई तल पनि चालु गरिदिउँ।
अहिले नेपालको अवस्था हेर्दा धेरैले 2051 सालको चुनावपछि राप्रपाका नेताहरू सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दलाई काङ्ग्रेस र एमाले पालैपालो बोकेर सरकारको नेतृत्व सुम्पिएको जस्तो देखिएको उदाहरण दिन्छन्। अहिले 88 सांसद भएको ठुलो दल काङ्ग्रेस र 78 सांसद भएको दोस्रो दल एमाले 32 सांसद भएको माओवादी केन्द्रलाई पालैपालो काँध थापिरहेका छन्। संसदीय गणितमा कमजोर भएर सरकारको नेतृत्व गर्दा आफूले चाहे जसरी काम गर्न नसकेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले नै पटक पटक भन्दै आउनुभएको छ। गठबन्धन गरेर चुनाव जितेका काङ्ग्रेस र माओवादी अहिले फरक कितामा उभिएका छन्। विज्ञहरूले यसलाई जनमतको अपमान मात्र भनेका छैनन्, दलहरूको सत्ता मोहकै कारण देशमा राजनीतिक अस्थिरता बढेको दावी गर्छन्।
राजनीति भनेको बृहत्तर हितको लागि हो, तर हाम्रो राजनीति चाहिँ सत्ता केन्द्रित भइदियो। जसरी पनि सत्ता चाहियो त्यो सत्ताको लागि जस्तो सुकै पनि सम्झौता गर्ने त्यो प्रवृत्ति हाबी भइदियो एउटा। दोस्रो कुरा, अहिलेको जुन हामीले प्रणाली लिएर आएका छौँ निर्वाचन प्रणाली, यसले चाहिँ सहकार्य खोज्छ। त्यो एउटा मर्यादित सहकार्य यसले खोज्दछ।
र जित्नेले 5 वर्ष सत्ता सञ्चालन गर्ने, हार्नेले प्रतिपक्षमा बसेर 5 वर्षपछि आफ्नो पालो कुर्ने, त्यो एउटा खेलको नियम हो यो प्रणालीको। तर यसले के देखायो भनेदेखि हाम्रो व्यवहारमा चाहिँ 5 वर्ष त के 5 दिन पनि कुर्न नसक्ने अवस्था आयो।
यस्तो अवस्था आउनलाई कतिपयले निर्वाचन प्रणालीको दोष भन्ने गरेका छन्, तर राजनीतिक अस्थिरताको कारक प्रणाली नभई नेताहरूको अक्षमता हो। आफ्नो स्वार्थ पूर्तिका लागि ठुला दलले सानालाई उकास्ने र अवसर दिने गरेका छन्। यही प्रणाली अन्तर्गत 2074 सालको चुनावमा नेकपाले बहुमत ल्याएको थियो, तर नेताहरूकै कारण नेकपा विभाजित भयो र प्रतिपक्षमा बस्ने जनमत पाएको काङ्ग्रेसले सरकारको नेतृत्व गर्यो। त्यो निर्वाचनमा काङ्ग्रेसलाई सरकार चलाउने जनमत थिएन। 2079 सालको निर्वाचनमा तेस्रो दल भएको माओवादीलाई पनि सरकारको नेतृत्व गर्ने जनमत होइन, तर अवसर उसैले पाइरहेको छ। जनमत एकातिर तर नेताहरूको व्यवहार अर्कोतिर हुँदा साना दलहरूको हालीमुहाली छ। सरकार निर्माणको गन्जागोल यस्तो छ कि नागरिकले दिएको मतको कुनै अर्थ छैन। यसबाट के पुष्टि हुन्छ भने दलहरूले नागरिकको मतको अपमान गरिरहेका छन्। दलहरूले संविधानको आफू अनुकूल व्याख्या गरिरहेका छन्, जस्तो चाह्यो त्यस्तै अर्थ लगाइरहेका छन् र मनलाग्दी गरेका छन्। संविधानका अक्षरमा भाव भर्ने नेताहरूको व्यवहारले हो, तर उनीहरूको व्यवहारले संविधानलाई नै विकृत बनाउँदै लगेको आभास हुन्छ।
सङ्घमा जस्तै प्रदेशहरूमा पनि चुनावका बेला धेरै जनमत पाएका दलहरूले सरकारको नेतृत्व पाएका छैनन्। सुदूरपश्चिम प्रदेशमा त 4 जना प्रदेशसभा सदस्य भएको दलका नेता मुख्यमन्त्री भएका छन्। प्रदेशका धेरै बजेट हुने र जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयहरूमा पनि साना अर्थात् कम जनमत पाएका दलका नेताहरूले नेतृत्व गरिरहेका छन्। यसले जनमतको अवमूल्यन मात्र भएको छैन, विकासका कामका समेत प्रत्यक्ष असर परेको छ।
सुदूरपश्चिम प्रदेशमा 4 जना सदस्य भएको प्रदेशसभाको पाँचौं दल नेकपा एकीकृत समाजवादीका नेता दीर्घ सोडारी मुख्यमन्त्री बन्नुभएको छ। 18 सभा सदस्य भएको पहिलो दल नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। 11 सदस्य भएको माओवादी केन्द्र र 10 प्रदेशसभा सदस्य भएको एमाले पाँचौं दलको सहयोगी छन्। लोकतन्त्रको अभ्यासमा निर्वाचनमा जनताले सबैभन्दा ठूलो दल जसलाई बनाउँछ सरकारको नेतृत्व उसले गर्नुपर्ने हो। तर नेपालमा ठिक उल्टो भइरहेको छ। ठूलो दल कि प्रतिपक्षमा बस्नु परेको छ कि साना दलको सहयोगी भूमिकामा। विज्ञहरूले यसलाई जनमत विपरीतको सत्ता सञ्चालन भनेका छन्।
के अरे बहुमत स्थापित गर्नको लागि, बहुमत सो गर्नको लागि जसलाई पनि जे गरेकालाई पनि अपराधीहरूलाई पनि संसदभित्र घुसाउने किसिमको संस्कारबाट हामी जबसम्म मुक्त हुन सक्दैनौँ तबसम्म तपाईँले भनेको र मैले सोचेको र आउँदो पुस्ताले सोचेको समृद्ध नेपाल भन्ने कुराहरू सपना एउटा र बिक्ने एउटा नारा मात्रै हो।
उता कर्णालीमा दोस्रो दल माओवादी केन्द्रले तेस्रो दल एमालेलाई सत्ताको नेतृत्व सुम्पिएको छ। पहिलो दल काङ्ग्रेस प्रतिपक्षमा छ। कमजोर अवस्थाका मुख्यमन्त्री यामलाल कणेलले मन्त्रीपरिषद विस्तारसम्म गर्न सक्नुभएको छैन। लुम्बिनी प्रदेशमा 9 प्रदेशसभा सदस्य भएको माओवादी केन्द्रका जोखबहादुर महरा मुख्यमन्त्री हुनुहुन्छ। 29 प्रदेशसभा सदस्य सहितको पहिलो दल एमाले यहाँ माओवादी केन्द्रको सहयोगी भूमिकामा छ। 27 सदस्य भएको काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ। गण्डकी प्रदेशमा 27 प्रदेशसभा सदस्य भएको काङ्ग्रेस पहिलो दल हो, तर सरकारको नेतृत्व 22 सदस्य रहेको दोस्रो दल एमालेका नेता खगराज अधिकारीले गरिरहनु भएको छ। माओवादी सहितका साना दल सरकारमा छन्। त्यसो त बागमती प्रदेशमा पनि 21 सदस्य सहित तेस्रो स्थानको माओवादी केन्द्रका नेता शालिग्राम जम्मकटेल मुख्यमन्त्री हुनुहुन्छ। 27 सदस्य रहेको दोस्रो दल एमाले यहाँ माओवादीलाई सहयोग गरिरहेको छ। 36 प्रदेशसभा सदस्य सहितको पहिलो दल काङ्ग्रेस विपक्षमा छ। किन पाउन सकेका छैनन् त ठूला दलले सरकारको नेतृत्व?
ठुला दलहरू मिलेर सरकार गठन गरी स्थायित्व सरकार निर्माण गरी कम्तीमा पनि 5 वर्षको स्थायित्वको रूपमा चाहिँ एउटा जनताले दिएको अभिमतलाई चाहिँ पालना गरी सरकार गठन गरेर विकास निर्माण, बजेट खर्च, निर्माणका कार्यहरू, जनताप्रति शान्ति सुरक्षाहरू कायम गर्ने जुन किसिमको परिपाटी गर्छ त्यो खालको चाहिँ गर्नुपर्छ।
मध्य प्रदेशको मुख्यमन्त्री सरोज कुमार यादव पनि तेस्रो दलका नेता हुनुहुन्छ। 107 सदस्यीय प्रदेशसभामा उहाँको दल जसपाका जम्मा 16 सदस्य छन्। पहिलो दल एमाले मुख्यमन्त्रीको सहयोगी बनेको छ भने दोस्रो दल काङ्ग्रेस प्रतिपक्षीको भूमिकामा छ। अझ रोचक त कोशी प्रदेशमा छ। काङ्ग्रेसका 8 जना प्रदेशसभा सदस्यलाई विद्रोह गराएर ठूलो दल एमालेको सहयोगमा केदार कार्की मुख्यमन्त्री हुनुहुन्छ। तर अहिले एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि उहाँ अल्पमतमा पर्नु भएको छ। मुख्यमन्त्री फेर्न यो प्रदेशमा दलहरूबीच हानथाप छ। अब यो प्रदेशमा कुन दलले मुख्यमन्त्री पाउँछन् यकिन छैन। कतिपय प्रदेश सरकारहरू संविधान विपरीत बनेको भनेर चुनौती दिने काम पनि भइरहेको छ। संविधानको प्राविधिक पाटो मात्र गणना गरेर जसरी पनि सरकार बनाउन हानथाप गर्दा जनमतको अपमान भइरहेको छ। निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत नल्याउँदा साना दलले सरकारको नेतृत्व गर्ने अवसर पाएका हुन्। त्यति मात्र नभएर दलीय स्वार्थ र राजनीतिमा हाबी भएको अस्वस्थ प्रतिस्पर्धाले पनि धेरै जनमत पाएका दलहरू कि साना दलको सहयोगी भूमिकामा खुम्चिएका छन् कि प्रतिपक्षमा बस्न बाध्य। यसलाई जनमतको अपमान नभनेर के भन्ने? कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट हरिश्चन्द्र बाग र दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा आज सोधेका छौँ। जनताले कम पत्याएका दलले नै सरकारको नेतृत्व गरेका छन्, के भन्नुहुन्छ?
यस्तो गठबन्धनलाई कसैले नपत्याएको अवस्थामा आज हामी सम्पूर्ण जनताहरूले यसको यो परिणाम हामीले भोगिरहेको छौँ।
अरूले उनीहरूका चाहिँ कुराहरू नसुन्ने हुन्छ, उनीहरूका राम्रा कुरा भए पनि अरूले चाहिँ उनीहरूलाई महत्त्व नदिन सक्छन्।
कहिले त्योसँग मिलेर गरिरहेछ, कहिले कुन पार्टी मिलेर, कहिले कुन पार्टीमा।
अहिलेको जनता यो गठबन्धन सरकारबाट केही अपेक्षा राख्न सक्दैन।
सानो दलले राजनीति चलाउँदाखेरि ठुला दलका मानिसहरूले, ठुला दलका नेताहरूले सहयोग र साथ नदिन पनि सक्छन्।
नेताहरू आफ्नो सत्ताको लागि, आफ्नो अधिकार जमाउनको लागि जनताहरूलाई मूर्ख बनाएर उहाँहरूले यो सत्ता टिकाइराख्नु भएको छ।
जुन जुन दलबाट प्रतिनिधिहरू जानुभएको छ उहाँहरूको बहुमतले बनेको सरकार भएको हुनाले यसलाई जनताले नपत्याएको भन्न मिल्दैन।
आफ्नो दलको नीति नियम र घोषणापत्र अनुसार काम गर्न नसक्दा जनताले नपत्याएको त नभनौँ, तर कम पत्याएका दलहरूले मौका पाएका हुन्।
ठुलो दल चाहिँ बाहिर बस्ने, सानो दल कम मत ल्याएर कम सिट ल्याएको दल चाहिँ कुर्सीमा बस्ने।
दुईटै पार्टी बीचको स्वार्थ पुरा गर्नका लागि चाहिँ तेस्रो दलले चाहिँ फाइदा लिएको जस्तो लाग्छ।
आफ्नो शक्तिलाई पछि राखेर साना साना दललाई अगाडि बढाउने कार्य पहिलादेखि नै यिनीहरूको चल्तीमा छ कि हामी पछाडि बस्ने, लुट्ने, आफ्नो सबै कार्यकर्तालाई जोगाउने काम चाहिँ गरिराखेका छ।
पूर्ण समानुपातिक लगाइदिनु पर्यो अनि त्यो ठिक रहन्छ। कि त जुन समानुपातिक हटाएर आरक्षण निर्वाचित क्षेत्रहरू गर्नु पर्यो।
सानो पार्टी नै गर्न सक्ने देशको लागि उद्धार गर्छन् भने तिनलाई पनि हामीले साथ दिनुपर्छ।
यो नेपालको लागि हित पनि छैन, त्यो राम्रो काम पनि भएको छैन।
अब अर्को प्रसङ्ग, शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलको सदस्यता लिएका शिक्षकलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। उहाँको यो अभियानमा सबै राजनीतिक दलहरूले साथ दिनुको विकल्प छैन। विद्यालय होस् वा विश्वविद्यालय, शिक्षकको मुख्य जिम्मेवारी विद्यार्थीको शिक्षण सिकाइ राम्रो गर्नु हो। तर शिक्षकहरू राजनीतिक दलको पछि लाग्ने, सदस्यता लिने र पढाइमा ध्यानै नदिने गरेका कारण शैक्षिक गुणस्तर खस्किएको ठहर सरकारले नै गरेको छ र अब कडाइका साथ अनुगमन र कारवाही गर्ने तयारी पनि गरेको छ। तर शिक्षकका पेसागत सङ्घ सङ्गठनको ध्यान भने अझै पनि शिक्षकले राजनीति गर्न पाउनुपर्ने गैर कानुनी मागमै छ।
सामुदायिक विद्यालयमा बाल विकास केन्द्रदेखि 12 कक्षासम्म सरकारी ढुकुटीबाट तलब भत्ता खाने शिक्षकको संख्या करिब 2,50,000 छ। यी मध्ये करिब 2 लाख शिक्षक कुनै न कुनै राजनीतिक दलसँग निकट सङ्घ संस्थामा आबद्ध छन्। अझ करिब 70,000 शिक्षकले त राजनीतिक दलको सदस्यता नै लिएका छन्। यो कानुन बमोजिम सरासर गलत कार्य हो। यसकारण सरकारी ढुकुटीबाट तलब खाने अनि राजनीति गर्ने शिक्षकलाई सरकारले कारबाहीको चेतावनी दिएको हो।
अब चाहिँ नि यो दलीय राजनीतिकरणले ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ नि यो दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्ने पनि छु। यसमा अलरेडी यो कानुन बनाउने कुरा पनि होइन, यो त कार्यान्वयनको पाटो हो।
शिक्षकलाई दलीय राजनीतिबाट अलग गराउन शिक्षा मन्त्री श्रेष्ठले निर्वाचन आयोगसँग पनि सहयोग माग्नु भएको छ। कानुन विपरीत पार्टीमा आबद्ध हुने शिक्षकलाई कारबाही गर्न अन्य दलहरूले पनि मन्त्री श्रेष्ठलाई सहयोग गर्नुपर्ने हो, तर उनीहरू मन्त्रीको निर्णयमा औपचारिक रूपमा मौन बसिरहेका छन्। यसअघि पनि शिक्षकहरू पार्टीको महाधिवेशन प्रतिनिधि भएको उजुरी परेका कारण निर्वाचन आयोगले शिक्षा मन्त्रालयमा परिपत्र गरेपछि करिब 1000 शिक्षकले राजीनामा समेत दिएका थिए। राजनीतिक दल सम्बन्धी ऐनमा सरकारी शिक्षक र कर्मचारी दलको सदस्य हुन नपाउने व्यवस्था छ।
कुनै पनि कर्मचारी होस् अथवा शिक्षक होस्, त्यो राजनीतिक दलको सदस्य बन्न पाइँदैनन् अथवा राजनीतिमा भाग लिन पाइँदैन, मतदान गर्ने कार्य बाहेक भन्ने व्यवस्था छ। ती सम्बन्धित तत्तत् सेवा सञ्चालन सम्बन्धी ऐनले कारबाहीको व्यवस्था गरेको छ। त्यसकारणले आयोगले त्यस्ता किसिमका उजुरी पर्न आएको अवस्थामा अब आयोगले आफैले कारबाही गर्ने होइन, त्यो सेवा सञ्चालन गर्ने सम्बन्धित मन्त्रालयहरूलाई आवश्यक ऐन बमोजिम कारबाही गर भनेर लेखेर पठाउने गरेको छ।
शिक्षा ऐन र नियमावलीले भने सामुदायिक विद्यालयमा कार्यरत शिक्षक राजनीतिक दलको कार्यकारी पदमा बस्न नपाउने व्यवस्था छ, तर दलको सदस्य हुनबाट भने रोकेको छैन। दुईवटा कानुनको दुई थरी विरोधाभास व्यवस्थाको गलत फाइदा उठाउँदै शिक्षकहरूले दलको सदस्यता लिने गरेका हुन्। दलहरूले पनि शिक्षकलाई सदस्यता दिने गरेका छन्। अझ नेपाली कंग्रेसले त शिक्षक सङ्घबाट 7 जना महाधिवेशन प्रतिनिधि नै हुने व्यवस्था गरेको छ। शिक्षकहरू दलका कार्यकर्ता बन्दै विद्यालयमा भन्दा धेरै पार्टी कार्यालयमा भेटिए पनि उनीहरू आफ्नो कारणले सामुदायिक शिक्षाको गुणस्तर खस्किएको होइन भन्दै तर्क गर्न छाड्दैनन्।
शिक्षा ऐन नियमावलीको अध्ययन उहाँले गर्न पर्यो र त्यो नियमावलीमा राजनीतिक दलको कार्यकारी पदमा बस्न नपाउने भनेर भनेको छ। यहाँ त दलीय संलग्नता देखिए, आस्था राखी, विचार राखी नै कारवाही गर्छु भनेर जुन आग्रही रूपमा प्रस्तुत हुनुभएको छ त्यो चाहिँ गलत हो।
सम्पूर्ण शिक्षकलाई राजनीतिक पार्टीको चाहिँ हैन मेम्बर भए उहाँहरूलाई कारवाही गर्छु भन्ने खालको जुन कुरा गरिरहनु भएको छ, यो संविधान नबुझेको, संविधानको धारा 34 नबुझेको र शिक्षा ऐन 2028 को 16 को 6 नबुझेको कुरा हो।
आस्था राखेकै आधारमा कारवाही गर्न पाउनुपर्छ भन्नेमा चाहिँ नेपाल शिक्षक महासङ्घको घोर आपत्ति छ। हामी यसमा विरोध गर्छौँ।
यसैबीच अहिले सरकारले तयार पारेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सरकारी तलब खाने कुनै पनि शिक्षकले राजनीतिक दलको सदस्यता लिन नपाउने व्यवस्था छ, तर यो विधेयक विचाराधीन अवस्थामै छ। शिक्षाविदहरूले विधेयकको यो व्यवस्था जस्ताको तस्तै पारित गरे विद्यालयमा हुने राजनीति कम हुने बताएका छन्।
कुनै पनि शिक्षक कर्मचारीहरू पार्टीको झन्डा बोकेर नारा जुलुस गर्ने वा सभा सम्मेलनमा भेला हुनका लागि बन्देज गरिएको हो भने निर्देशन अनुसार नै अगाडि बढ्नुपर्छ होला।
सरकारले शिक्षा क्षेत्रमा वर्षेनी 1.5 अर्ब रुपैयाँ भन्दा बढी लगानी गर्दै आएको छ, तर लगानी अनुसारको प्रतिफल छैन। शिक्षकलाई कक्षा कोठाभित्रै राजनीति गर्न छुट दिएकै कारण सामुदायिक शिक्षाको स्तर ओह्रालो लागेकोमा सरकारले नै स्वीकार गरिसकेको छ। यसकारण शिक्षा मन्त्री सुमना श्रेष्ठले सुरु गरेको शैक्षिक क्षेत्रलाई राजनीतिबाट मुक्त गर्ने अभियान एकदमै जायज छ। यो अभियान सफल पार्न दलहरूले पनि आफ्ना शिक्षक कार्यकर्तालाई तत्काल पार्टीबाट बर्खास्त गर्नुपर्छ भने निर्वाचन आयोगले पनि यसमा साथ दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ नारायण किलम्बु र अञ्जना लामिछाने, काठमाडौँ।
हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि पहल गर्न उनका आमा बुबाले सरकारसँग आग्रह गरेका छन्। समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि पहल गर्न उनका आमा बुवाले सरकारसँग आग्रह गरेका छन्। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani वैशाख दोस्रो साता नेपाल भ्रमणमा आउँदा सरकारले थप पहल गरे विपिन रिहा हुन सक्ने परिवारको विश्वास छ। हमाससँग कतारको राम्रो सम्बन्ध भएकाले नेपालले युद्धबन्दी जोशीलाई रिहा गराउन कूटनीतिक आग्रह गरेमा विपिन स्वदेश फर्किने आशा रहेको परिवारको भनाइ छ।
पक्कै पनि आउँछ छोरा। सरकारले चाँडोभन्दा चाँडो पहल गरिदियो भने त पक्कै पनि आउँछ भनेर यो राजधानीतिर दौडिराखेका छौँ।
कुनै बस्ने ठेगाना पनि छैन, न हाम्रो यहाँ घर छ न केही छ। कतारको राजाले विशेष पहल गरिदियो भने मेरो छोरा पक्कै पनि बिना शर्त रिहाई हुनेछ भन्ने आशा राखेको छ।
त्यही भएर सरकारलाई जसरी नै हुन्छ अब उहाँ कतारको अमिर आउनु भएर चाहिँ उहाँसँग अब विभिन्न माध्यमहरूबाट हामीले थाहा पाएअनुसार उहाँको चाहिँ उहाँले चाह्यो भने केही हुन्छ भन्ने आशा चाहिँ छ।
कञ्चनपुरका विपिन जोशी झण्डै 7 महिना अघि इजरायलबाट प्यालेस्टाइनी लडाकु समूह हमासको अपहरणमा परेका थिए। त्यसपछि उनको अवस्था अज्ञात छ। सरकारले जोशीको रिहाईका लागि पहल गरिरहेको जनाए पनि त्यो सफल हुन सकेको छैन। आज जोशीका परिवारजनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर विपिनलाई सकुशल स्वदेश फिर्ता गरिदिन आग्रह गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबार राति नियन्त्रणमा लिएर तालाबन्दी गरेको नेपाल स्काउटको जग्गामा रातारात ताला खुलेको छ। काङ्ग्रेस सांसद दीपक खड्काले लैनचौर स्थित नेपाल स्काउटको जग्गा 15 वर्षदेखि कब्जामा लिएको विषयमा कान्तिपुर टेलिभिजनमा समाचार प्रसारण भएपछि काठमाडौँ जिल्ला प्रशासनले बिहिबार मध्यरातमा जग्गा र त्यसमा बनेका संरचना नियन्त्रणमा लियो। प्रहरीसहित पुगेको टोलीले उक्त जग्गामा बनेको भवनमा सिलबन्दी समेत गर्यो। तर शुक्रबार सोही संरचना निर्बाध सञ्चालनमा रहेको देखियो।
नेपाली कङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री दीपक खड्काले हडपेको स्काउटको 3 रोपनी र आसपासको 9 रोपनी जग्गालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले मध्यरातिसम्म लाएर बिहिबार सिलबन्दी गरेको थियो। तर शुक्रबार पनि ब्याङ्क्वेट सञ्चालनमा आयो। त्यहाँ अहिले पनि विवाह चलिरहेको छ भने यहाँ रहेको पार्किङमा एनआइएमबी ब्याङ्कले पार्किङ गरिरहेको छ।
हामी दिउँसो 1 बजे स्काउटको कार्यालय पुग्दा चहल पहल कायमै थियो। स्काउटको मुख्य कार्यालय परिसर सुनसान भए पनि भवन पछाडिको पार्किङ र ब्याङ्क्वेटमा भिडभाड थियो। नजिकै जाँदा थाहा भयो विवाहको कार्यक्रम भइरहेको रहेछ। बिहिबार मध्यरातमा जिल्ला प्रशासन कार्यालयले तामझामका साथ गरेको तालाबन्दी केही घण्टा पनि नबित्दै कसरी खुल्यो? प्रशासनले भने शुक्रबारका लागि निर्धारित कार्यक्रमलाई मानवीय नाताले एक दिनका लागि सञ्चालन गर्न दिएको तर्क गर्दै शनिबारदेखि ब्याङ्क्वेट र रेस्टुरा समेत नचल्ने बताएको छ। स्काउटको मात्र नभएर जिल्लाभरिकै सार्वजनिक जग्गा खोजी गरिने काठमाडौँ प्रशासनले जनाएको छ।
सार्वजनिक जग्गाको अतिक्रमणमा भएका जति पनि प्रयासहरू छन् ती प्रयासहरूलाई अब चाहिँ हामीहरूले त्यो निष्प्रभावी बनाउँदै अब यो त्यसलाई संरक्षण गर्ने बाटोमा जानको लागि अब अहिले गृह मन्त्रालय आफैमा पनि निकै संवेदनशील हिसाबले लागिरहेको अवस्था छ भने जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि यसलाई अति नै संवेदनशील हिसाबमा लिएर हामीले अध्ययन पनि गरिरहेका छौँ र यसलाई कसरी चाहिँ एकदम इम्प्लिमेन्टेसन गर्ने भन्ने हिसाबमा कानुनी आधार लगायतका पाटाहरूमा पनि अध्ययन गरेर हामीहरू अगाडि बढ्दैछौँ यसमा।
स्काउटलाई उक्त जग्गा सरकारले सामाजिक प्रयोजनका उद्देश्यले उपलब्ध गराएको थियो, तर यस विपरीत स्काउटले राजनीतिक स्वार्थमा जग्गा भाडामा लगायो। काङ्ग्रेस सांसद दीपक खड्कालाई भाडामा दिने बाहेक स्काउट आफैले पनि पार्किङको जग्गा भाडामा लगाएको छ, जहाँ ब्याङ्क्वेट र रेस्टुरा बाहेक नेपाल इन्भेस्टमेन्ट बैंक लगायतले भाडा तिरेर पार्किङ गरिरहेका छन्।
हामी सांसदले जुन लोगो लगाएका छौँ नि, त्यो लोगोको गरिमा र मर्यादालाई हामी आफैले सम्मान गर्न जान्नुपर्दछ। यो कुनै व्यापारको लागि प्रयोग गर्ने लोगो होइन। यो कुनै सरकारी जग्गा कब्जा गरेर नाफा कमाउनुको लागि कब्जा गरिने लोगो होइन र सरकारले नै यस्तो कुरामा खुट्टा कमाउनु हुँदैन। जसरी अरू सामान्य मान्छेलाई, सामान्य व्यापारीलाई जसरी कानुन लागू हुन्छ, हामी सांसदहरूलाई पनि पर्दाखेरि त्यो कानुन लागू गर्नुपर्छ।
सम्झौताका विपरीत कानुनलाई तोडेर कानुनभन्दा विपरीत जाने छुट कसैलाई हुँदैन, सांसदलाई पनि हुँदैन। जनु त आफै कानुन बनाउनेहरू नि सांसद भने त जनताका निर्वाचित प्रतिनिधि हुन् नि, त्यसकारण उनीहरूले झन् गर्नु हुँदैन र जसले पनि गर्छ उसलाई कानुन सम्मत ढङ्गले सजायको भागीदार हुन्छ।
खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले स्काउटसँग 2065मा सम्झौता गरी 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएका थिए। उनले आसपासको थप 9 रोपनी जग्गा समेत हडपेर दुरुपयोग गरिरहेका थिए भने भाडा बापतको 6 करोड 30 लाख पनि राजनीतिक आडमा तिरेका थिएनन्। 2 वर्षअघि उच्च अदालत पाटनले फिर्ता गर्नुपर्ने फैसला सुनाए पनि खड्काले अटेर गरी कब्जामै राखेको उक्त जग्गा र त्यसमा बनेको संरचना अब स्काउटको स्वामित्वमा आउनेछ। तर सँगै स्काउटले पनि अब राजनीतिक स्वार्थ र कमिसनको लोभमा नपरी जुन प्रयोजनका लागि सरकारले जग्गा भोकाधिकार दिएको हो त्यही प्रयोजनमा प्रयोग गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्यको रिपोर्ट।
विश्वकै सर्वोच्च शिखर सगरमाथाको पहिलो पटक सफल आरोहण भएको पनि 7 दशकभन्दा बढी समय भइसकेको छ। सन् 1953 यता 8000 भन्दा बढी मानिसले सगरमाथा आरोहण गरिसकेका छन्। तैपनि यस क्षेत्रको सौन्दर्य, साहसपूर्ण आरोहण, यात्रा र रोमाञ्चकताले जतिखेर पनि विश्वको ध्यान आकर्षित गरिरहेको छ।
सगरमाथा विश्वको सर्वोच्च शिखर मात्र होइन, विश्वभर नेपाललाई चिनाउने अनुपम धरोहर पनि हो।
I would like to request you to promote more about Mount Everest and other mountains of Nepal.
सन् 1953मा तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले पहिलो सफल आरोहण गर्नु अघि नै सगरमाथाप्रति विश्वको ध्यान आकर्षित हुन थालिसकेको थियो। त्यस यता विश्वकै नजर सगरमाथामा छ। यहाँ हुने आरोहीको भिड होस् या कुनै विपदका घटना अथवा हिमालमा पछिल्लो समय देखिएको फोहोरको समस्या, हरेक विषय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रमुख समाचारका शीर्षक बनिरहेका हुन्छन्।
विश्वले नै चिनेको जहाँ चाहिँ जसको महत्त्व धेरै हुन्छ अथवा चाहिँ जसले चाहिँ एउटा विशेष खालको छ, विशेष खालको परिस्थिति अथवा विशेष खालको महत्त्व छ, त्यसैलाई बढी चिन्ने हो। त्यो भएर चाहिँ यहाँ सामान्य घटनाहरू घट्दा पनि तपाईँले भन्नुभयो जस्तो विश्वभरि चाहिँ एउटा तरङ्ग चाहिँ पैदा गर्छ नै।
आरोहण खुल्ला भए यता झन्डै 6 दशक अर्थात् सन् 2009 सम्म सगरमाथा आरोहण गर्नेको सङ्ख्या 3185 थियो, तर 2010 पछि यो सङ्ख्या तीव्र रूपमा बढ्यो। हालसम्म 8104 जनाले आरोहण गरेकोमा 2010 यता मात्रै 5397 जनाले सगरमाथाको आरोहण गरेका छन्। अझ वर्ष 2023ले हालसम्मकै सबैभन्दा बढी आरोहण 478 जनाको रेकर्ड बनायो।
एउटा कारण चाहिँ अहिलेको मिडिया पनि त्यो किसिमको चाहिँ अब प्रचार प्रसार त्यसरी पनि हो। त्यसमा अब हाम्रो सरकारी निकाय पर्यटन बोर्ड लगायत नेपाल माउन्टेनियरिङ एसोसिएसनको त्यो किसिमको प्रवर्धनको कार्यक्रमले पनि एउटा काम गरेको छ। र त्यतिखेर सन् 2011मा नेपाल भ्रमण वर्ष भिजिट नेपालको चाहिँ जुन किसिमको प्रोग्राम थियो त्यसले पनि अब सगरमाथा सम्बन्धी धेरै किसिमको प्रचार प्रसार भएको कारणले गर्दामा सगरमाथाको यो आरोहणको सङ्ख्या चाहिँ विगतदेखि अहिले चाहिँ एकदमै धेरै बढिरहेको अवस्था छ।
अन्य मुलुकमा सगरमाथा अर्थात् माउन्ट एभरेस्ट मात्र होइन, सगरमाथा आरोही जोसुकैलाई पनि सम्मानका दृष्टिले हेरिन्छ। सगरमाथाप्रतिको आकर्षणकै कारण जुनसुकै उमेर समूहका हुन् आरोहणका लागि तम्सिहाल्छन्। यही कारण सगरमाथा आरोहणमा विश्व रेकर्ड राख्ने प्रतिस्पर्धा नै चल्छ। सगरमाथा भन्ने बित्तिकै शेर्पाको नाम जोडिन्छ। थुप्रै शेर्पा आरोहीले यहाँ रेकर्ड बनाएका छन्।
हाम्रो नेपालको सगरमाथालाई चिन्ने भनेको पर्वतारोहीलाई पनि एउटा चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा बुझ्न सकिन्छ। विश्वकीर्तिमानी चाहिँ आरोहीहरू छन्। त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ विश्वकीर्तिमानी आरोहीहरूलाई चाहिँ विभिन्न देशको चाहिँ गुडविल एम्बेसडर बनाएर चाहिँ प्रवर्धन गर्नलाई नेपाल सरकारले पक्कै पनि परिचालन गर्यो भने टेवा पुग्छ भन्ने हामीलाई लागेको छ।
सन् 1950को दशकमा सगरमाथा आरोहण भए यता नै नेपालमा साहसिक पर्यटकको विकास पनि सुरु भयो। आरोहणबाट हुने आय आर्जनमा सगरमाथाको हिस्सा झन्डै 65% भन्दा बढी छ। सन् 2023मा हिमाल आरोहणबाट झन्डै 1 अर्ब आर्जन भयो। त्यसमा 67 करोड सगरमाथाबाट मात्रै भएको थियो। यस वर्ष अहिलेसम्म 19वटा हिमालबाट 34 करोड 3 लाख राजस्व सङ्कलन भएको छ, जसमा सगरमाथाबाट मात्रै 29 करोड 75 लाख सङ्कलन भएको छ। सगरमाथा आरोहण गर्न विदेशीले 11,000 शुल्क तिर्नुपर्ने हुन्छ। आगामी वर्षदेखि यसलाई बढाउने सरकारको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संवैधानिक भूमिकामा रहने प्रदेश प्रमुखहरूमाथि किन उठ्छ प्रश्न? ए पदीय मर्यादा नबुझेर, बी दलीयकरणको नतिजा र सी अस्थिर राजनीतिको उपज। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पदीय मर्यादा नबुझेरमा 24%, बी दलीयकरणको नतिजामा 58% र सी अस्थिर राजनीतिको उपजमा 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सहकारीको बदमासीका कारण डुबेको बचतकर्ताको पैसा कसले तिर्नुपर्छ? ए सहकारी सञ्चालक, बी सरकार र सी अदालतको फैसला अनुसार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ऊर्जा उद्यमीहरूले लगानी सम्मेलन अघि नै ऊर्जा क्षेत्रका झन्झट हटाउन सुझाव दिएका छन्। लगायतका समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
आगामी लगानी सम्मेलनमा सरकारले जलविद्युतलाई उच्च प्राथमिकता दिइरहेका बेला स्वदेशका ऊर्जा उद्यमीहरूले सम्मेलन पूर्व नै ऊर्जा क्षेत्रका झन्झट हटाउन सुझाव दिएका छन्। वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा प्रस्ताव गर्न लागेका 148 आयोजना मध्ये 31वटा जलविद्युत र 8वटा प्रसारण लाइनसँग सम्बन्धित छन्। जलविद्युत प्रवर्धकहरूले वनको स्वीकृति, जग्गा प्राप्ति र स्थानीयको उल्झन आफूहरूले बिहोर्नु परिरहेको बताएका छन्। यस्ता उल्झन हुँदाहुँदै लगानीकर्ता नआउने भएकाले सम्मेलन पूर्व प्रशासनिक झन्झट हटाउन उनीहरूको सुझाव छ।
लगानीको लागि सहज वातावरण बनाइदिने हो सरकारले। र हामीसँग अहिले विद्यमान भएको ऐन कानुन नियमावली यस्तो छन् कि जुनले चाहिँ अलि झन्झटिलो प्रक्रिया एकदम लामो छ, यसलाई एकदमै सहजीकरण गरिदिनु पर्यो। र अनि त्यसपछि यसको चाहिँ पूर्वाधारमा चाहिँ सरकारले चाहिँ व्यापक रूपमा चाहिँ लगानी गर्नु पर्यो, विकास गर्नु पर्यो। जस्तै ट्रान्समिसन लाइनको कुराहरू जलविद्युत उत्पादन मात्रै गरेर भएन, सम्बन्धित ठाउँसम्म पुर्याउनलाई ट्रान्समिसन लाइन बनाउनु पर्यो।
लगानीकर्ता जब नेपालमा आउँछ उसले सोध्ने भनेको नेपाल विद्युत प्राधिकरणबाट कति छिटो काम हुन्छ, विद्युत नियमन आयोगबाट कति छिटो काम हुन्छ, वातावरण सम्बन्धी काम एप्रुभलहरू कति छिटो हुन्छ भन्ने कुरा सोध्ने हो। यी निकायहरूमा भइरहेका ढिलासुस्तीका कारणले लगानी सम्मेलनलाई त्यति आकर्षण गर्दैन कि।
सरकारले लगानी सम्मेलन पूर्व अध्यादेश मार्फत 12वटा कानुन संशोधन गर्दैछ, तर अध्यादेशबाट कानुन बनाउँदा सकारात्मक सन्देश नजाने तर्क उद्यमीको छ।
सरकारले थुप्रै कानुनहरू परिवर्तन गर्दाखेरि संसदबाट पास गर्नुपर्ने हुन्छ र अहिले समय छैन, अध्यादेशबाट पास गर्ने भनेर भन्दैछ र अध्यादेशबाट पास गरेर उधारोमै सम्झौता गर्यो भने भोलि फेरि लगानीकर्ताहरूले पनि उधारै कुरा गरेर गयो भने भोलि त्यस्तै समस्या हुन सक्छ। त्यस कारणले गर्दा सरकारले विश्वासिलो वातावरण बनाइदिनुपर्छ। सरकार परिवर्तन भइराख्न सक्छ तर नीति परिवर्तन हुनु हुँदैन।
ऊर्जा उद्यमीहरूले वैदेशिक लगानीकर्तालाई ऊर्जा क्षेत्रमा लगानी गर्दा हुने फाइदाबारे प्रष्ट जानकारी दिन समेत सुझाव दिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा 18औं लोकसभाका लागि आज भएको निर्वाचनमा 60% मतदान भएको छ। निर्वाचन आयोगका अनुसार साँझ 5 बजेसम्ममा झण्डै 60% मतदान भएको हो। लोकसभाको 543 सीटका लागि 7 चरणमा चुनाव तय भएकोमा आज पहिलो चरणमा 102 सीटका लागि मतदान सम्पन्न भएको हो। सबैभन्दा बढी पश्चिम बंगालमा 78 तथा त्रिपुरामा 76% मतदान भएको छ भने सबैभन्दा कम बिहारमा 46% मतदान भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मतदान आगामी 1 जुनसम्म चल्नेछ भने 4 जुनमा मतगणना गरिनेछ। अन्यत्र शान्तिपूर्ण भए पनि मतदानका क्रममा मणिपुर, पश्चिम बंगाल र छत्तीसगढमा भने हिंसाका केही घटना भएका छन्। राजस्थानमा पनि फर्जी मतदानलाई लिएर झडप भएको थियो। आज पहिलो चरणमा 21 राज्यको 102 सीटका लागि मतदान भएको हो। उत्तर प्रदेशको 8, बिहारको 4, मध्य प्रदेशको 6, राजस्थानको 12, उत्तराखण्डको 5, पश्चिम बंगालको 3, असमको 4, मेघालयको 2, अरुणाचलको 2, मणिपुरको 2, महाराष्ट्रको 5 र तमिलनाडुको 39 सीटमा मतदान सम्पन्न भएको छ। यस्तै छत्तीसगढ, मिजोरम, नागाल्यान्ड, सिक्किम, त्रिपुरा, जम्मू कश्मीर, अन्डमान निकोबार टापु, लक्षद्वीप र पुडुचेरीका एक एक सीटमा मतदान भएको छ। आज मतदान भएका 102 सीटका लागि 1625 उम्मेद्वार मैदानमा छन्। लोकसभा निर्वाचनसँगै 4 राज्यहरू आन्ध्र प्रदेश, ओडिसा, सिक्किम र अरुणाचल प्रदेशमा विधानसभा निर्वाचनका लागि समेत मतदान भएको छ। पहिलो चरणमा 16 करोड 63 लाखभन्दा बढी मतदाता थिए। अर्को चरणको मतदान भने 26 अप्रेलमा हुनेछ। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युएई एसिसी प्रिमियर कपको फाइनलमा प्रवेश गरेको छ। युएईसँग 6 विकेटले पराजित नेपालको भने उपाधि यात्रा समाप्त भएको छ। अल अमरेत मैदानमा युएईले टस जितेर पहिले फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 119 रन बनाएको थियो।
नेपालका ओपनर कुशल भुर्तेल रोयल डक भए। उनी लगातार दोस्रो खेलमा शून्यमा आउट भएका हुन्। आसिफ पनि 8 रनमै आउट भए। पावर प्ले सकिँदा नेपालले 2 विकेट गुमाएर 30 रन मात्रै बनाएको थियो। कप्तान रोहित पौडेलले 5 रन जोडे। 4 विकेट गुमाउँदा नेपाल 50 रन मात्रै बनाएको कमजोर अवस्थामा पुगेको थियो। कुशल मल्ल 3 र दिपेन्द्र सिंह ऐरी 5 रनमै पवेलियन फर्किए। सन्दीप जोराले मात्रै नेपालका लागि अर्धशतकीय पारी खेले। सन्दीपले 40 बलमा 50 रनको योगदान गरे। नवौं नम्बरमा मैदान प्रवेश गरेका करण केसीले 17 रन जोडे भने गुलसन झाले 20 रन बनाए। युएईका लागि अली नासिर, बसिल हमिद र जुनैद सिद्दकीले 2-2 विकेट लिएका थिए। ओमिद रहमान, आयन अफजल खान र मोहम्मद फारुकले समान 1-1 विकेट लिए। जवाफमा युएईले 17 ओभर 2 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सोमपाल कामीले वासिमलाई दोस्रो ओभरमा आउट गरे। वासिम 11 रन बनाएर पवेलियन फर्किए। विष्णु सुकुमारनलाई 7 ओभर 5 बलमा गुलसनले क्याच आउट गराए। व्यक्तिगत 28 रन बनाएर विष्णु आउट हुँदा युएईले 2 विकेट क्षतिमा 54 रन बनाइसकेको थियो। आसिफ खान 10 रन बनाएर आउट भए। साहद हैदरले 14 रन जोडे भने अलिसान सराफू 53 रनमा अभिजित रहे। नेपालका लागि गुलसन झाले 2 विकेट लिँदा सोमपाल कामी र ललितले 1-1 विकेट बाँडेका थिए। ओमनले प्रिमियर कपको फाइनलमा युएईसँगको भेट पक्का गरेको छ। अल अमरेत मैदानमा हङकङलाई 5 विकेटले हराउँदै ओमन फाइनल प्रवेश गरेको हो। टस जितेर ओमानले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको हङकङले 20 ओभरमा 9 विकेट गुमाएर 130 रन बनाएको थियो। उसका निजाकत खान 19, बाबर हयातले 13 र जिसम अलीले सर्वाधिक 36 रनको योगदान दिएका थिए। ओमनका सबै बलरले किफायती र धारिलो बलिङ गरे। बिलाल खान र अकिब इलियासले 3-3 विकेट लिएका थिए।
What a shot.
जवाफमा ओमनले 4 बल बाँकी रहँदा 5 विकेट गुमाएर 131 रनको लक्ष्य पूरा गर्यो।
What an incredible shot from the batter. Showing the full face of the bat.
तर ओमनले पनि जवाफमा राम्रो सुरुवात भने गर्न सकेन।
He is the man of form and he is the danger man tonight. Sure.
Opener Kashyap Prajapati शून्यमा out भए।
Sufficient young man. Wonderful, wonderful.
जिसम खुसीले 20 रन मात्रै जोड्न सके।
They needed runs. Khalid Kale coming to the rescue here.
प्रथीप अथप 11 रनमा कट एन्ड bold भए।
He's a brilliant stroke maker.
3 wicket गुमाउँदा ओमनले 42 रन मात्रै बनाएको थियो।
He's picked that up.
Jisan मक्सुदले 15 र आयन खानले 12 रनको योगदान गरे।
And that's aerial. And that's gone into the ropes for a six.
तेस्रो नम्बरका अकिब इलियासले 62 रनको अभिजित इनिङ खेलेपछि Oman सहजै विजयी भएको हो।
Aqib Ilyas 2.0 on display. Oman inching closer. And all of a sudden,
हङकङको लागि अजिज खानले 3 विकेट लिए।
oh, he does it in fine style.
Ashutosh Shukla र अतिक इक्वालको नाममा 1-1 wicket रह्यो।
And looks like this will be the winning moment for Oman. They qualify for the finals of the ACC Men's T20 Premier Cup 2024.
यो पराजयपछि अब हङकङले तेस्रो स्थानका लागि भोलि 4:15 बजे नेपालसँग खेल्नेछ।
It's an God.
Final खेल आइतबार दिउँसो 4:15 बजे सुरु हुनेछ। एसिसी प्रिमियर कपको सेमिफाइनलमा युएईसँग पराजित हुँदा पहिलो पटक T20 Asia cup खेल्ने नेपालको सपना अधुरै रह्यो। लगातार आइसिसी र विश्वकप साथै एसिया कपमा सहभागी हुँदै एसोसिएट राष्ट्रमध्ये सबैभन्दा बलियो टोली बन्ने लक्ष्य रहेको नेपाल यसपटक भने असफल भएको छ। विजयी युएई फाइनलमा ओमनलाई पराजित गर्दै दोस्रो पटक T20 Asia cup खेल्ने लक्ष्यमा हुँदा नेपाल हङकङसँग तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछ।
Taking his team into the
April 12 मा ओमानमा एसिसी प्रिमियर कप सुरु हुँदा सबैले नेपालका लागि युएई र ओमान चुनौती हुन सक्ने अनुमान गरेका थिए। नभन्दै समूह चरणमा अविजित नेपाल सेमिफाइनलमा युएई विरुद्ध 6 विकेटको हार बेहोर्न बाध्य भयो। यो पराजयले समग्रमा दोस्रो र पहिलो पटक T20 Asia cup खेल्ने नेपालको सपना अधुरै रह्यो। युएईले भने नेपालमाथि बदला लिन सफल भयो। एक दिवसीय प्रिमियर कप र विश्वकप छनौटमा युएई नेपालसँग पराजित हुँदै एक दिवसीय एसिया कप र T20I विश्वकपबाट वञ्चित भएको थियो। यो खेलमा टस हारेर ब्याटिङ गरेको नेपालले निकै खराब प्रदर्शन गर्यो। प्रतियोगिताभर पावर प्लेमा खास प्रदर्शन गर्न नसकेको नेपालले सेमिफाइनलमा त झन मिडल ओभरमा पनि खराब ब्याटिङ गर्यो। निरन्तर विकेट गुमाउँदा अन्तिम ओभरमा क्रिजमा बलरहरू मात्रै बाँकी थिए। 20 ओभरमा जेनतेन 9 विकेट गुमाएर 119 रन बनाए पनि त्यो युएईलाई रोक्न पर्याप्त थिएन। जवाफमा युएईले 16 बल बाँकी रहँदै 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। यो खेलमा नेपालको हारको मुख्य कारण खराब ब्याटिङ नै हो। नेपाल र युएई एसोसिएट मध्ये एक अर्काका कट्टर प्रतिद्वन्द्वी हुन्। 2 वर्ष अघि यसै मैदानमा युएईसँगै पराजित हुँदै नेपालले विश्वकप गुमाएको थियो। त्यसपछि नेपालले घरेलु मैदानमा त्यसको बदला लिँदै एक दिवसीय एसिया कप र T20 विश्वकपमा स्थान बनाउन सफल भयो। नेपालले हालसम्म एकपटक मात्र एसिया कप खेलेको छ। सन् 2023मा पाकिस्तान र श्रीलङ्कामा सम्पन्न 13औं संस्करणको एसिया कप एक दिवसीय ढाँचामा खेलिएको थियो। युएईले भने सन् 2004, 2008 र 2016मा एसिया कप खेलिसकेको छ। ऊ चौथो पटक प्रतियोगितामा छनौट हुन एक जित मात्रै टाढा छ।
लगातार दोस्रो पटक एसिया कप खेल्ने नेपालको लक्ष्य पूरा नभए पनि नेपाल तेस्रो स्थानको प्लेअफ जित्दै इमर्जिङ टिम्स एसिया कप भने पक्कै खेल्नेछ। त्यसबाहेक अब नेपाल T20I विश्वकपको तयारीमा केन्द्रित हुनेछ। त्यसका लागि नेपालले विश्वकप आयोजक मध्येको एक वेस्ट इन्डिज ए टिमलाई स्वागत गर्दैछ। ओमानबाट स्वदेश फर्किएपछि मोन्टी देसाईको टोली यसै महिनाको 13 देखि 23 गतेसम्म 5 खेलको सिरिजमा व्यस्त हुनेछ।
नेपालका 6 जना महिला खेलाडीले मलेसियामा क्रिकेट लिग खेल्ने भएका छन्। नेपाली महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्मासँगै 6 खेलाडी मलेसियाको वुमन्स च्यालेन्ज लिगमा अनुबन्ध भएका हुन्। यो प्रतियोगिता मलेसियाको महिला फ्रेन्चाइज क्रिकेट प्रतियोगिता हो। नेपालबाट मलेसियन प्रतियोगितामा सहभागी खेलाडीहरूमा पूर्व कप्तान तथा अलराउन्डर रुबिना छेत्री, नेपाली टिमकी सिनियर ब्याटर सीता राणा मगर, इन्दु, कविता कुँवर, पूजा महतो र अस्मिना कर्माचार्य रहेका छन्। तर अहिलेसम्म नेपाल क्रिकेट सङ्घ क्यानले भने आधिकारिक जानकारी भने दिइसकेको छैन। रुबिना र सीताले भने यसअघि पनि T20 इन्भिटेसनल लगायतका प्रतियोगिता खेलेका थिए। बाँकी खेलाडीले भने पहिलो पटक विदेशमा लिग खेल्न लागेका हुन्। नेपालका पुरुषतर्फका भने धेरै खेलाडीले विदेशमा लिग खेल्ने अवसर पाएका छन्। केही महिना अघि महिला टिमले मलेसियामा एसिसी प्रिमियर कप खेलेको थियो। कुनै पनि फुटबल क्लबले एसियाली फुटबल महासङ्घ एएफसीको क्लब लाइसेन्स पाउन एएफसीका सबै मापदण्ड पालना गर्नुपर्छ। जसअनुसार ए डिभिजन क्लबले महिला तथा उमेर समूहको टिम पनि बनाउनु पर्ने हुन्छ। यसै अनुसार काठमाडौँको सङ्कटा क्लब महिलाको टिम बनाउने पहिलो प्राइभेट ए डिभिजन क्लब बनेको छ। पहिलो चरणमा क्लबले 42 खेलाडीलाई टुँडिखेलमा प्रशिक्षण दिइरहेको छ।
नेपालमा 14वटा ए डिभिजन क्लब छन्, तर विभागीय क्लबहरू नेपाल पुलिस, त्रिभुवन आर्मी र एपीएफ बाहेक कुनै पनि क्लबले एएफसीको फुटबल सम्बन्धी नियम पालना गरेका छैनन्। नियमअनुसार क्लबको आफ्नै मैदान, पुरुष, महिला तथा उमेर समूहको टिम, एकेडेमी, प्रशासनिक कार्य सञ्चालनका लागि आफ्नै कार्यालय, कर्पोरेट सामाजिक दायित्व वहन जस्ता मापदण्ड तोकिएका छन्। तर नेपालका क्लबले यी मापदण्ड पालना गर्न सकेका छैनन्। ए डिभिजन क्लब सङ्कटा भने लाइसेन्सको दीर्घकालीन बाटोमा अघि बढेको छ। सङ्कटाले साँगामा 32 रोपनी जग्गा भाडामा लिएर मैदान निर्माण गरेको छ। विभाग बाहेकका क्लबमध्ये पहिलो पटक महिला तथा उमेर समूहको टिम तयारी समेत सुरु भएको छ।
एएफसी रुल अनुसार चाहिँ एएफसी ए लाइसेन्सको लागि चाहिँ यो महिला टिम पनि हुन पर्ने भएकोले चाहिँ हामीले चाहिँ यो सुरुवात गरेको हो। र अब नेपाल राष्ट्रिय टिमको लागि पनि बेन्च बलियो गर्नलाई पनि हामीले अब क्लबबाटै सुरु गर्नुपर्छ भनेर चाहिँ यसको लागि चाहिँ हामी लागि परेको हो।
सङ्कटाले पहिलो चरणको छनौटमा 42 खेलाडीलाई प्रशिक्षण दिइरहेको छ। उनीहरूलाई पाठ्यक्रममा आधारित रहेर वर्षौंसम्म प्रशिक्षण दिने क्लबको योजना छ। महिला खेलाडीले प्रशिक्षणको मौका नपाइरहेको अवस्थामा सङ्कटाले यो अवसर जुटाएको हो।
सानैदेखि साथीहरूले अब केटाहरूले खेल्थ्यो स्कुलमा, त्यही खेलेर उनीहरू ट्रफीहरू मेडलहरू लिएर स्कुललाई दिन्थ्यो नि त। अनि हामी पनि केटीहरूले पनि यस्तै गेमहरू खेलेर स्कुललाई मेडल ट्रफीहरू ल्याएर दिन सक्छौँ कि भनेर लाइक उनीहरूलाई देखेर हामी इन्सपायर हुन्थ्यौँ बच्चैदेखि होइन। अनि त्यस्तो धेरै खेल्न चान्स पाएको थिएन स्कुलमा चाहिँ। अनि अहिले चाहिँ अब यो सङ्कटा क्लबले चाहिँ एकदमै राम्रो राम्रो यो अभियानै भनौँ न होइन, वुमन्स टिम फर्म गरेको छ अनि हामीहरूलाई अपर्च्युनिटी पनि दिइरहेको छ, एकदमै राम्रो हो यो।
महिला टिमको लागि चाहिँ विभागीय टिम बाहेक अन्त कहीँ आफूले गेम देखाउँछु भन्यो भने पनि ठाउँ छैन। उनीहरूले विभागीय टिममा चान्स पायो भने पायो, होइन भने बाहिर नै। बाहिर खेल्दाखेरि सबै कुनै पनि क्लबले चाहिँ रेगुलर ट्रेनिङको प्याकेजहरू सुरु गरेको छैन, जो चाहिँ हामीले अहिले सुरु गरेका छौँ। उनीहरूलाई चाहिँ हामी वर्ष दिनसम्म नै हामी ट्रेनिङ गराउँछौँ।
जति एकेडेमी र क्लबका टिम बन्छन् उति नै राष्ट्रिय टिमको बेन्च पनि बलियो हुन्छ। सङ्कटाको यो प्रयासले युवा खेलाडीहरूलाई फुटबलमा लाग्ने मौका मिलेको त छ नै, खेलाडीलाई महत्त्वाकांक्षी समेत बनाएको छ।
जति आफूले गर्नु सक्यो अब त्यति नै राम्रो नै हुँदै जान्छ, अब गर्दै जान्छौँ। अब हामीलाई नि यस क्लबबाट केही गर्नु छ, अब सङ्कटालाई नि इमेज माथि लानु छ हामीलाई नि। मेरो भोलिको सपना भनेको नेसनल टिमसम्म पुग्ने सपना हो, मेरो देशको लागि खेल्ने।
यसले चाहिँ हामीले ग्रासरुट र युथ डेभलपमेन्टमा चाहिँ राम्रो प्रोग्रेसन गर्न सक्यो भने चाहिँ भोलि नेसनल टिमको लागि र क्लबको लागि चाहिँ एउटा राम्रो बलियो जग तयार हुन्छ भनेर हामीले यसमा काम सुरु गरेका छौँ।
फुटबलमै भविष्य देख्ने थुप्रै युवा खेलाडी अहिले प्रशिक्षणका लागि भौतारिरहेका छन्।
एकाडेमी नहुँदा धेरैको रुचिको खेल फुटबल खेल्ने मौका नै पाउन गाह्रो छ। अन्तर्राष्ट्रिय फुटबलमा पुरुषभन्दा धेरै सम्भावना बोकेको महिला फुटबलमा सङ्कटाले जस्तै अन्य क्लबले पनि अभ्यास सुरु गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।